जुन राजकाज सञ्चालनका, राज्यका पद्धतिका, सरकारका कुराहरू जो हामीले गरिरहेका छौँ, आदरणीय उपस्थित व्यक्तित्वहरू, मलाई के लाग्छ भने सबैभन्दा ठुलो कमजोरी, सबैभन्दा ठुलो चिज भनेको हामीले प्रजातन्त्रमा खास गरी हामीले यहाँ स्वीकारेको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका जो कुराहरू छन् त्यसमध्येमा सबैभन्दा सर्वोच्च हामीले कसलाई मान्छौँ भने जननिर्वाचित निकायलाई, भनौँ संसदलाई अथवा स्थानीय सरकारलाई होला, प्रदेश सरकारलाई होला, केन्द्र सरकारलाई होला। जब सबैभन्दा पहिला एउटा गाउँपालिकाको अध्यक्ष बन्न, एउटा मेयर बन्न, एउटा सांसद बन्नको लागि 5 करोड 10 करोड खर्च गरेर गुन्डागर्दी र तस्करीको आडमा जनतालाई किनेर, ढाँटेर, छलेर चुनाव जित्ने प्रवृत्तिको विकास भइरहेको छ भने कसरी ती चिज शुद्ध हुन्छन्? हाम्रा सांसदका ध्यान यो देशको विकास गर्न छ कि त्यो खर्च भएको 5-10 करोड पैसा उठाउन खर्च भइरहेको छ? सबैभन्दा ठुलो प्रश्न यहाँ छ। त्यस कारणले गर्दा प्रमुख कुरा हाम्रो निर्वाचन पद्धति, निर्वाचन प्रणाली, जुन निर्वाचनको सिस्टम छ तीमाथि सबैभन्दा ठुलो प्रश्न छ। आज गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरू, आज नगरपालिकाका मेयर उपमेयरहरूको ध्यान त्यो गाउँपालिका र नगरपालिकाको विकास गर्न छ कि गाडी चढ्नमा छ, मोटर चढ्नमा छ, सम्पत्ति कमाउनमा छ? त्यो तपाईँ हामीले देखिरहेकै कुरा छ। आज प्रदेशका सांसदहरू हिजो लाखौँ करोडौँ खर्च गरेर जितेका प्रदेशका सांसदहरू आज प्रदेशको सिङ्गो संसद, प्रदेशको नाम के राख्ने, प्रदेशको कार्यालय कहाँ राख्ने छलफल गरेर बसेका छन्। के प्रदेशको यत्रो होल समय त्यो नाम एउटा राख्नका लागि जनताले चुनेर पठाएका हुन्? झिँगा धपाएर तलब खानलाई त्यहाँ पठाएको हो? र अर्को कुरा, सिङ्गो जब मन्त्री बन्नको लागि जसरी पनि सांसद बन्नै पर्ने अथवा जो भ्रष्टाचारी छ, जो गलत प्रवृत्तिको मान्छे छ, त्यसलाई टीका लगाएर विभिन्न हाम्रा गरिबका, किसानका, मधेसीका, आदिवासीका, जनजातिका नाममा हामी आदिवासी, जनजाति, मधेसी, मजदुर, किसान, गरिब र श्रमिकलाई प्रतिनिधित्व गराउँछौँ भनेर समानुपातिकको जो व्यवस्था गरियो, ती नाममा आज भ्रष्टाचारीहरूसँग करोडौँ रुपियाँ पैसा लिएर सांसद बनाइएका छन्, तिनलाई मन्त्री बनाइएको छ, तिनलाई राजकाज सम्हाल्ने जिम्मा दिइएको छ। एउटा समस्या त्यहाँनिर मैले देख्छु। त्यस कारणले पहिलो कुरा हामीले निर्वाचन पद्धतिबाटै, त्यो पद्धतिको अन्त्यबाटै हामीले समाधान खोज्नुपर्छ जस्तो लाग्छ आज हामीले। दोस्रो नम्बर कुरा, म आज यो बानेश्वरको नागरिक सभामा उभिएर म नेपालको हाम्रो सम्मानित सर्वोच्च अदालततिर चोर औँला ठड्याएर प्रश्न गर्न चाहन्छु। हाम्रो कानुनले अघिल्लो दिन एकजना श्रीमानले फैसला गर्नुहुन्छ एनसिएलसँग लाभ कर तत्काल उठाउनु, त्यसको 2-4 दिनमा अर्को श्रीमानले फैसला गर्नुहुन्छ एनसिएलसँग कर नउठाउनु, अघिल्लो दिन एकजना श्रीमानले फैसला गर्नुहुन्छ त्यो नागरिकता तत्काल जारी गर्न रोक्नु, त्यसको 2-3 दिनपछि अर्को श्रीमानले फैसला गर्नुहुन्छ त्यो रोकिरहनु नपर्ने। यो कस्तो कानुन हो श्रीमान? मेरो प्रश्न छ आम जनताको तर्फबाट, आम युवाको तर्फबाट। र तर पनि अनि पुनश्च यदि उदि विभिन्न शब्दावली कानुनमा घुसाएर के आफू अनुकूल गर्न पाइन्छ? के मुलुक बेच्ने अधिकार छ? अघि नै अग्रजहरूले भनिसक्नु भएको छ। आदरणीय व्यक्तित्वहरू, आदरणीय उपस्थित जनसमुदायहरू, म आग्रह गर्न चाहन्छु, यो देश के तपाईँ हामीले नेपाल नाम राखेको हो? यो देशको के तपाईँ हामीले बनाएको देश हो यो? के यिनले बनाएको देश हो यो? तपाईँ हाम्रा पिता पुर्खाले लडेर, मरेर, जुधेर जोगाएको देश हो। पृथ्वीनारायण शाहको नेतृत्वमा त्यति बेलाका सेनाले, त्यति बेलाका नागरिकहरूले बनाएको देश हो। यदि बनाएको होइन भने, यदि बनाएको देश, यदि पिता पुर्खाले बनाएको देश सक्नुहुन्छ भने जोगाउनुहोस्, सक्नुहुन्छ भने समृद्धि दिनुहोस्, सक्नुहुन्छ भने विकास गर्नुहोस्, गरिबको आँखाको आँसु पुस्ने प्रयास गर्नुहोस्। यदि सक्नुहुन्न भने यो देश बेच्ने अधिकार कसैलाई छैन। यदि कसैलाई लेन्डुप दोर्जे बन्न मन छ भने लेन्डुप दोर्जे मरिसकेपछि भारतमा लेन्डुप दोर्जेलाई राखेको त्यो बङ्गला खाली छ, श्रीमान त्यहाँ गएर बस्न सक्नुहुन्छ। तर हामी जिउँदैछौँ, हामी मरेका छैनौँ, हामी यो देश बेच्न दिनेवाला छैनौँ, कुनै पनि हालतमा दिनेवाला छैनौँ। आदरणीय जनसमुदाय, अघि नै सिमानाका कुराहरू उठे, नागरिकताका भ्रष्टाचारका कुराहरू उठे। म आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु यो बानेश्वरमा उभिएर कि हाम्रा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू बिरामी हुनुहुन्छ, तपाईँ हामी सबैलाई थाहा छ। दशौं वर्षदेखि उहाँको दुईटै मृगौला फेल भएर उपचार हुँदै उहाँ त्यो आत्मविश्वासका साथ बाँचिरहनु भएको छ। उहाँको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीले 2/3 उहाँले यो देशभक्तिको गान गाएर समृद्धिको नारा लगाएर आएको हो र उहाँलाई आम नेपाली जनताले देशभक्ति र समृद्धिको सपना पुरा गर्नुहोला। दुई दुईवटा किडनी ड्यामेज भएको मान्छे, मर्ने बेला मृत्युको मुखमा भएको मान्छे उहाँले राम्रो गर्नुहोला भनेर राजकाज राज्य कोषको करोडौँ खर्च गरेर उपचार हुँदा पनि हामी नबोलेका हौँ।
तर आदरणीय व्यक्तित्वहरू, दुई दुईवटा मृगौला फेल भएको व्यक्तिलाई राज्य कोषको सम्पत्ति खर्च गरेर यो देश बेच्नका लागि जोगाएको होइन। खबरदार, म अनुरोध गर्न चाहन्छु, जो सुकै होस्, जो सुकै होस्, हिजोका राजा हुन्, राजाका पालाका मन्त्री हुन्, राजाका पालाका सचिव हुन्, आज गणतन्त्र लोकतन्त्र आइसकेका पछिका प्रधानमन्त्री हुन्, राष्ट्रपति हुन्, जो सुकै कर्मचारी हुन्, जसले देश लुटेका छन्, एक एक रुपियाँको हिसाब किताब हुनुपर्छ। हामी गाउँमा मोटरतेल किन्न नसकेर हामी दाउरा बालेर भात खानुपर्ने हाम्रो परिस्थिति। हाम्रा दाजुभाइहरू सानो सानो औषधि उपचारले उपचार नपाएर मर्नुपर्ने, हाम्रा सयौँ युवाहरू, हाम्रा लाखौँ युवाहरू देशमा आफ्ना छोराछोरीलाई बुढा भएका बाबुआमालाई छोडेर 30-35 हजार, 25-30 हजार कमाउन 55 डिग्रीको तापक्रमको खाडीमा जानुपर्ने, हाम्रा अहिले पढ्दै गरेका हाम्रा छोराछोरी, हाम्रा भाइ बहिनीहरूले अस्ट्रेलिया र अमेरिकाको सपना देख्नुपर्ने, अनि यिनलाई सधैँभरि ज्वाइँ पाले जसरी हामीले पालिदिनुपर्ने, यिनलाई जे जे गरे पनि हामीले सही दिनुपर्ने। आदरणीय व्यक्तित्वहरू, म आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, यो कसैको विरुद्धमा होइन। अघि नै जर साहबले यो चाहिँ 10वटा पिल्लर गाडेर देखाउनुहोस्, तपाईँको खुट्टामा म ढोक्छु भनेर भन्नुभयो। म आग्रह गर्न चाहन्छु, जुन जुन कुरा हामीले आज उठाएका छौँ, हामीले व्यतिथिका कुरा, हामीले भ्रष्टाचारका कुरा, हामीले राष्ट्रिय समृद्धिका कुरा, हामीले नागरिकताका कुरा, हेर्नुहोस् यो नागरिकताको जुन कुरा छ, जबसम्म यो सीमा समस्या र हाम्रो आम नेपाली नागरिक बिचमा हामीले एउटा नयाँ जागरण पैदा गराउन सक्दैनौँ, तबसम्म यो तराईको समस्या समाधान हुनेवाला छैन। मलाई थाहा छ, तराईमा आज पनि हाम्रा वास्तविक नेपाली दाजुभाइहरू, जो हाम्रा वास्तविक नेपाली हुनुहुन्छ, आज पनि ती वास्तविक नेपालीहरूलाई तडपाइएको छ। वास्तविक नेपालीलाई चाहिँ इन्डियन जस्तो व्यवहार गर्ने अनि टेबुल मुनि खुइ खुइ इन्डियनलाई नागरिकता बाँडेर हामीलाई दोस्रो दर्जाको नागरिक बनाउने खेल हुँदैछ। त्यस कारणले हामी काठमाडौँमा मात्रै होइन, हामीले तराईमा भएका हाम्रा तन्नेरीहरूलाई, तराईमा भएका हाम्रा आमा दिदी बहिनीहरूलाई, तराईमा भएका हाम्रा आम नेपाली जनताहरूलाई पनि एउटा नयाँ जागरण लिएर आउनु पर्ने आवश्यकता छ। म यति भन्दै म फेरि आग्रह गर्न चाहन्छु, डाक्टर सुरेन्द्र भण्डारीज्यूको नेतृत्वमा थुप्रै तपाईँहरू दिग्गज व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू यसरी एकबद्ध हुनुभएको छ। म तपाईँहरूप्रति सम्मान गर्न चाहन्छु र के आग्रह गर्न चाहन्छु भने बौद्धिक व्यक्तिहरू, जानेका व्यक्तिहरू, बुझेका व्यक्तिहरू, हामी एक दुईजना कराएर केही हुँदैन, हामी एक दुईजना चिच्याएर केही हुँदैन, हामीले कसरी परिवर्तन गर्न सक्छौँ? यत्रा पार्टीका कार्यकर्ता छन्, पार्टीको यत्रो रगरगी छ, जगजगी छ, के होला र? यसले विरोध गर्छ, त्यसले विरोध गर्छ, काङ्ग्रेसले विरोध गर्ला, एमाले विरोध गर्ला, कम्युनिस्ट पार्टीले विरोध गर्ला या ककलले विरोध गर्ला, के यो बेकारमा बिचको हेडेक लिइरहने? यस्तो किसिमको सोच बनाएर, यस्तो किसिमको विचार गरेर तपाईँहरू यदि सुतिरहनु भयो भने, तपाईँहरू चुपो लागिरहनु भयो भने तपाईँलाई यो देशको माटोले सराप्ने छ। यो माटो बोल्दैन, माटोले धरती माताले बोलेर मलाई यसो गर मलाई उसो गर भनेर भन्दिनन्, तर धरती आमा माता रोएकी छन्, धरती माताको यो माटोको श्राप लाग्छ। त्यस कारणले म आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु जसले यसरी नेतृत्व गर्नुभएको छ, अग्रसर हुनुभएको छ। र म सम्पूर्ण विद्वत्त व्यक्तिलाई, सम्पूर्ण युवा साथीहरूलाई, आज विदेशका हाम्रा युवाहरू, आज विदेशमा भएका हाम्रा नेपालीहरू केवल फेसबुक र अनलाइन न्युजको भरमा के भएको छ देशमा भनेर दिनरात चिन्तित भएर बस्नु परेको अवस्था छ। यो देशलाई बिचरा देशमा अशिक्षा भयो, बिचरा देशमा बेरोजगारी भयो, बिचरा देशमा समृद्धि भएन, बिचरा युवा विदेश पलायन हुनु पर्यो। कसैको सान्त्वना सहानुभूतिको भाषण चाहिएको होइन। यो देशमा विदेश पलायन हुने कुरा कसरी रोक्ने र विदेश भएकालाई कसरी नेपाल लिएर आउने त्यो भिजन भएको नेतृत्व चाहिएको छ। कृषि, पर्यटन, जलविद्युत, जडीबुटी, पूर्वाधार निर्माण, खानी खनिज रत्नहरूको उत्खनन र कसरी यो देशको समृद्धि गर्न सकिन्छ त्यो विकासको खाका कोर्न सक्ने नेतृत्व चाहिएको छ। त्यस कारणले गर्दा म यो आग्रह गर्दै, म यो अनुरोध गर्दै, तपाईँहरूको यो अभियान हामी सबैको साझा अभियान हो। त्यो भएको कारणले म यो अभियानप्रति ऐक्यबद्धता जनाउन चाहन्छु। सुरक्षाकर्मीज्यूहरू यस्तो चर्को घामको बावजुद पनि आफ्नो ड्युटी निर्वाह गर्नुभएको छ। बिचरा 15,000 18,000 तलबले आफ्ना छोराछोरी कसरी पठाउने, पढाउने, आफ्नो स्वास्थ्य उपचार कसरी गर्ने, हामी जस्ता बेरोजगार युवाहरूले कसरी गर्ने, सयौँ 8-10 हजार 10-15 हजारको रोजगारीमा जीवन बिताउनु परेका युवाहरूले कसरी आफ्नो जीविकोपार्जन गर्ने समस्या यावत छन्, यत्र तत्र सर्वत्र छन्। त्यो भएको कारणले गर्दा पानी धमिलो आयो, टुटी खोलेर हेर्दा पानी धमिलो आयो, केवल एकचोटि जालीले छानेर झुम्रो लाएर छानेर पुग्दैन, एकचोटि त्यहाँ औषधि हालेर पुग्दैन। आदरणीय उपस्थित दिग्गज व्यक्तित्वहरू, धारामा सधैँ सफा पानी लिएर आउनको लागि सबैभन्दा पहिला मूल सफा हुनुपर्छ। त्यो भएको कारणले मूल सफा गर्ने काम गरौँ, मूल सफा गर्न लागौँ। एक दिन जसरी पनि मर्नै छ, होइन? कसको हामी एकचोटि कल्पना गरौँ त, तपाईँ हामी जो जो यहाँ छौँ, सबैजनाले आजभन्दा 10 वर्ष अगाडिको घटना एकचोटि सोच्नुहोस् भनेर मैले भने अथवा बाल्यकालमा तपाईँहरू कस्तो हुनुहुन्थ्यो भनेर मैले अहिले भने हामी सबैले सोचौँ त हिजो जस्तो लाग्छ हामीलाई, हाम्रो बाल्यकाल हिजो जस्तो लाग्छ, आजभन्दा 10 वर्ष अगाडिको घटना हिजो जस्तो लाग्छ। तपाईँहरू जो जो बिहा गर्नुभएको छ तपाईँहरूलाई बिहा भएको दिन सम्झिनुहोस् त, हिजो जस्तो लाग्छ, तर छोराछोरी कतरा भइसके। त्यो भएको कारणले समय जान कति पनि टाइम लाग्दैन। यसो भन्दा भन्दै हामी लड्दा लड्दै तुरुन्तै केही समयमा हाम्रो मृत्यु पनि नजिक छ। आखिर मर्नु त छँदैछ, होइन? बाँच्ने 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 नै हो यदि भने बाँच नेपाली भई, मर्ने नै हो यदि भने मर नेपाली भई। हस्, धन्यवाद। जय मातृभूमि।